मेरो विषय बीआरआई सम्भावना, चुनौती र अवसर। आज नेपाल बीआरआईको एउटा जालोमा अल्झिएको छ। मुलुक बीआरआईको पक्ष र विपक्षमा विभाजित भएको छ र अन्तर्राष्ट्रिय जगत बीआरआई र आइपिएसको पक्षमा विभाजित भएको छ। यो सन्दर्भमा नेपालले कस्तो खालको अडान बीआरआईको सँग लिनुपर्छ भन्ने बारेमा मेरो अनुभवको आधारमा नमिल्न सक्छ, ठ्याक्कै नहुन सक्छ। मेरो अनुभवको आधारमा मैले आफ्नो लिखित दस्तावेज यहाँहरूको अगाडि प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय सहभागी मित्रहरू, सन् 2013को सेप्टेम्बरमा काजाकिस्तानको भ्रमणको समयमा चिनिया राष्ट्रपति सी जिनपिङले बृहत पूर्वाधार र आर्थिक विकासमा केन्द्रित वान बेल्ट वान रोड परियोजनाको घोषणा गरेका थिए। यसको उद्देश्य पृथ्वीको कुनै एक कुनाको समृद्धि पृथ्वीको अर्को कुनासम्म पुग्नुपर्छ। पृथ्वीको सबै मानव जातिले यो समृद्धिलाई प्रयोग गर्न पाउने हकको सुनिश्चितता नै बीआरआईको प्रमुख लक्ष्य हो। महामहिम राष्ट्रपति सीको विकास र समृद्धिको विश्व दृष्टिकोण नै यही हो, जसलाई हामीले सेयर फ्युचर प्रस्पेरिटी भनेर अङ्ग्रेजीमा भनिएको छ। बीआरआई मानव केन्द्रित विकास हो। ग्लोबल समृद्धिको आकाङ्क्षा, गरिबी र विपन्नता रहित विश्व निर्माणको लागि सडक सञ्जाल, पूर्वीय सभ्यता र हिमालयन सभ्यता हाम्रो सभ्यता हो। पूर्वीय सभ्यता र हिमालयन सभ्यता उत्पादन, अर्थतन्त्रको विकास र सञ्जाल निर्माण र व्यापारी साझेदारको अभियान हो। सी जिनपिङको एउटा भाषणमा हाम्रो ऋग्वेदको बारेमा चर्चा गर्नुभएको छ। नेपालको पूर्वीय सभ्यता विकास गर्दा ऋग्वेदको एउटा महत्त्वपूर्ण चर्चा गर्दै कसरी एसियन सभ्यता र हिमालयन सभ्यता विकास भयो भन्ने कुरा हामीलाई सी जिनपिङले आफ्नो भाषणमा व्यक्त भएको कुरा म यहाँ राख्न चाहन्छु। र हाम्रो ऋग्वेद तथा पूर्वीय सभ्यताको कति महत्त्व छ मानव विकासको लागि भनेको त्यसले पनि दर्शाउँछ। देशहरूबीचको सहयोग एवं जनता जनता बीचको भाइचारा सम्बन्ध र पर्यावरण लगायत दिगो विकासको योगदान पुर्याउने चिनिया पहलको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय परियोजना हाल विश्वव्यापी रूपमा सर्वस्वीकार्य हुँदैछ। विकासको लागि सबै राष्ट्र यसमा सहभागी हुन्छन्। बीआरआईले अँगालेको केही मूलभूत सिद्धान्तमध्ये विकास निर्माण र साझेदारी पहिलो हो। विकास निर्माणभित्र शान्तिपूर्ण साझेदारी, खुलापन, सहनशीलता, आपसी सिकाइ तथा हित र साझा हितहरू अन्तर्निहित छन्। आपसी छलफल र सम्बन्धबाट स्थिर व्यापार, दबावबाट होइन, आपसी हित र सम्बन्धबाट स्थिर व्यापार र आर्थिक गतिविधि रहेर जलस्तरको सम्बन्धलाई दिगो र प्रगाढ बनाउने चिनिया पहलले गति प्राप्त गर्दैछ। बीआरआई विश्वव्यापी प्रभाव अहिले कस्तो खालको बीआरआईको प्रभाव छ? तेस्रो अन्तर्राष्ट्रिय बीआरआई फोरम फर कोअपरेसन 2023को आयोजना गरी चीनले 10 वर्षीय समीक्षा सहितको फोरम सम्पन्न गरेको छ। चीनले बीआरआईलाई विदेश सम्बन्धको मूल आयाम मान्दैछ। आज बीआरआई मान्ने नमान्ने चीनसँग कूटनीतिक सम्बन्ध राख्ने हो भने त्यो बीआरआई चाहिँ त्यो कानुन रूपमा संवैधानिक रूपमा व्याख्या गरेको कुरा हो। त्यसकारण जोसँग कूटनीतिक सम्बन्ध छ त्यो बीआरआईको एउटा फ्रेमवर्कभित्र त्यो मुलुक पस्ने कुरा म यहाँ जानकारी गराउँछु। चीनले बीआरआई विदेश सम्बन्धको मूल आयाम मान्दै सबै समस्याको समाधानको साँचो नै समानतामा आधारित विकास हो भन्ने विचारलाई अगाडि सारेको छ। सन् 2019को मार्चसम्म बीआरआईमा 126 मुलुक र 29 अन्तर्राष्ट्रिय सङ्गठन सहभागी भएका छन्। अहिले बीआरआईमा एसिया युरोपदेखि अफ्रिका, ल्याटिन अमेरिका र दक्षिण प्रशान्त क्षेत्रमा आबद्ध छन्। बिस्तारै बीआरआई संयुक्त राष्ट्रको पछि सबभन्दा विश्व ठुलो सङ्गठन बन्नेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। अहिले पनि अमेरिकाले विश्वमा हतियार र आतङ्कबाट आफ्नो प्रभाव फिजाइरहेको कुरा कहीँ कतै लुकेको छैन। यसको बावजुद ऐतिहासिक रेशमी मार्ग पुनः बिउजाउँदै आधुनिक युगमा व्यापार तथा पूर्वाधार सञ्जाल मार्फत एसियालाई युरोप र अफ्रिकासँग जोड्ने चीनको पारदर्शी आर्थिक कार्यक्रमको अर्को नाम बीआरआई हो। यो कुनै भूराजनीतिक अथवा सैनिक गठबन्धन होइन, खुला सहभागितामूलक र साझा विकास कार्यक्रम हो। यो धारणा पुरानो सिल्क रोडको नयाँ स्वरूप र यसले विश्वलाई एक क्षेत्र एक सडकको माध्यमबाट जोड्ने लक्ष्य लिएको छ। यो विशाल र महत्त्वाकांक्षी परियोजना हो। विशाल लक्ष्य र उद्देश्य बोकेको यो परियोजना केवल रेल लाइन रोड कनेक्टिभिटीसँग मात्र सम्बन्धित छैन। खास गरी यो परियोजनाले पाँचवटा विषयलाई मुख्य रूपमा समेटेको छ। नीतिगत समन्वय, रेल र हाइवे सहितको संरचना, खुला व्यापार, आर्थिक समन्वय र जनजनको सामिप्यता जस्ता विषयलाई मुख्य आधारको रूपमा लिएको छ। यस परियोजनाको अर्को नाम हो एक क्षेत्र एक रोड, जसलाई चिनिया भाषामा इताई इलु भनिन्छ। चीनले जारी गरेको बीआरआई सम्बन्धी श्वेतपत्रमा बीआरआईको रूपरेखाभित्र रहेर ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ।
ग्लोबल सेक्युरिटी इनिसिएटिभ र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ अगाडि बढाउने जनाएको छ। तर यो अमेरिका र रुसको सहयोगी राष्ट्रको जस्तो सैनिक गठबन्धन होइन। त्यो सेक्युरिटीको प्रश्न पनि मानव जीवनको सेक्युरिटी हो र वातावरणको सेक्युरिटी हो र भौतिक विकास र प्रचारको सेक्युरिटी हो, एक अर्कासँग सम्बन्ध जोड्ने सेक्युरिटी हो, कुनै सैनिक गठबन्धनसँग सामेल हुने सेक्युरिटीको कुरा होइन। यस महिनामा चीनले सार्वजनिक गरेको बीआरआईको श्वेतपत्र अनुसार 2023सम्म चीनले 150वटा बढी देश र 30भन्दा बढी अन्तर्राष्ट्रिय संस्थाहरूमा 200वटा भन्दा बढी सहकार्यको सम्झौता गरेको छ। नेपालसँग अहिलेसम्म एउटै सम्झौता गरेको छैन। विश्वले यसको लाभ लिइसकेका छन्। एसियन इन्फ्रास्ट्रक्चर र बीआरआई अन्तर्गत लगानी गरिएको भनेको 10 खरब डलर मध्ये अधिकांश जलस्रोत, रेलवे सेटको ऊर्जा तथा यातायात परियोजना खर्च भएको छ। हामीले रेलवे कनेक्टिभिटीको कुरा गर्दा आजसम्म त्यो अगाडि बढेको छैन। एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क र सिल्क रोड फन्डको सहभागितामा आर्थिक परिचालन गरी अगाडि बढाइने यो परियोजना सबै छिमेकी मुलुकहरू सहभागिता हुन्छन् भन्ने चीनको विश्वास छ, तर हामी छिमेकी सहभागी हुन सकेका छैनौँ। बीआरआई परियोजनाका मुख्य 6वटा रुट छन्। चाइना, सेन्ट्रल एसिया, चाइना मङ्गोलिया, रसिया, त्यसपछि Central Asia, West Asia, China, Indonesia, China, Myanmar, Bangladesh, India, China Pakistan economic corridor, यी 6वटा सिल्क रोड कोरिडोरको प्रस्ताव गरेको छ। हाम्रो हिमालयन कोरिडोर जुन केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म आउने कुरा सम्भाव्यता अध्ययनको कुरा धेरै भएको छ, तर काम अगाडि बढाउन सकेका छैन। किन सकेका छैन भन्दा नेपालले सैद्धान्तिक सहमतिबाट फ्रेमवर्कमा बस्यो, तर इम्प्लिमेन्टेसन सम्झौता अहिलेसम्म गरेको छैन, जसको कारणले गर्दा बीआरआई अगाडि बढ्न सकेका छैन। भूराजनीतिक र बीआरआई, यसले भूराजनीतिक चलखेल बढाएको छ। यो अभियानको विरुद्ध विशेष गरी पश्चिमा मुलुक र यसका सहयोगी राष्ट्र विपक्षमा उभिएका छन्। कथित सैनिक सञ्जाल र सडक सञ्जाल निर्माण गर्ने घोषणा विभिन्न मञ्चमा यिनीहरूले गरिएका छन्। पश्चिमी अस्त्रास्त्रले बीआरआईमा संलग्न राष्ट्रहरू कथित डेथ ट्र्यापमा पार्छन् भनेर बीआरआईको विरुद्ध अभियान चलाए पनि बीआरआई आज समाजवाद पक्षधर अविकसित र विकासोन्मुख राष्ट्र र कतिपय विकसित राष्ट्र जनता समेत यसमा आबद्ध भएका छन्। यो प्रशासनलाई अशान्त र सैनिक अखडा बनाउने प्रयत्न भइरहेको छ। यसलाई पनि बीआरआईले अवरोधकको रूपमा अगाडि सारिएको छ। उक्त भूराजनीतिक शक्ति सङ्घर्षको सिधा असर काठमाडौँसम्म प्रकट भएको छ। हामीलाई त्यसको असर छैन भन्न चाहन्छु, त्यसको असर काठमाडौँसम्म प्रकट भएको कुरा म राख्न चाहन्छु। यो पुरानो सिल्क रोडको नयाँ सिल्क रोड, यसले विश्वलाई एक क्षेत्र एक सडकको माध्यमबाट उत्पादन बढाउन लक्ष्य ल्याउँछ। यो एक विशाल महत्त्वाकांक्षी परियोजना हो। यो सुरक्षा र सैनिक गठबन्धन होइन। नेपाल र बीआरआई, नेपालको भरपर्दो विश्वासिलो घनिष्ठ उत्तरी छिमेकी मुलुक चीनद्वारा अगाडि सारिएको बीआरआई परियोजनामा नेपालले हस्ताक्षर गरे पनि सरकारले कार्यान्वयन गर्न सकेको छैन। भूराजनीतिक कथित दबावको नाममा समर्थनको केवल कोठे भक्ति मात्र देखाउँदैछ। जब नेपाल सरकार किन्तु परन्तुको नामबाट पछि नहट्नु नै नेपालको सार्वभौमको रक्षा र विकासलाई कोसे ढङ्गा साबित हुनेछ। बीआरआई नेपाललाई मात्र लक्षित गरी बनाएको परियोजना होइन, विश्वलाई समेट्ने गरी तयार पारिएको यो चिनियो परियोजना मुख्य छिमेकी मुलुकको हैसियतमा के कस्ता सम्भावना चुनौती देखिएका छन् र नेपाल सरकार र चिनिया सरकारले नेपालको सन्दर्भमा बीआरआई कसरी लिएको छ, यसको सम्भावना चुनौती कस्ता छन् अध्ययन गरिनु जरुरी छ। आजसम्म बीआरआईको सन्दर्भमा नेपालले स्वतन्त्र ढङ्गले अध्ययन गरेको छैन र त्यसको कुनै ब्ल्याक एन्ड व्हाइट पेपर पनि तयार गरेको छैन। कूटनीतिक सम्बन्धको आधारमा सहमति जनाएको छ, त्यसलाई चाहिँ अगाडि बढाउने प्रयत्न गरिएको छैन। विशाल राष्ट्र चीनको 20वटा मुलुक नेपाल जस्तै गरी सिमाना जोडिएका मुलुक छन्। आर्थिक र सामरिक ठुलो महत्त्व राख्न सुरक्षाको दृष्टिकोण समेत अत्यन्त चुनौतीपूर्ण मुलुकहरू चीन नेपाल जस्तै छिमेकीको रूपमा रहेका छन्। विश्वको दोस्रो ठुलो राष्ट्र चीन 30 वर्षको हाराहारीको विकास उच्च तहमा पुग्न सफल भएको छ। ऊ आफ्नो विकास र समुदाय छिमेकी राष्ट्र समेत पारस्परिक रूपमा साटासाट गर्दै एसियालाई विश्वको पहिलो सफल महादेश रूपमा स्थापित गर्न चाहन्छ। पहिलोचोटि नेपालको सन्दर्भमा नेपाल सरकारले 2014मा बीआरआई सैद्धान्तिक सहमति गरेका थिए। तत्कालीन अवस्थामा प्रकाश शरण महत परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। नयाँ संविधान लागू भएपछिको नयाँ व्यवस्थाबाट निर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा यसको लागि परियोजनामा सैद्धान्तिक सहमति जनाउँदै 2016 मार्च 21मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट हुँदै 2017मा मे 12मा बीआरआई परियोजना हस्तान्तरण तत्कालीन गरेको छ। त्यो 2017को बीआरआई हस्तान्तरण गर्ने क्रममा हाम्रो पूर्व राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्या भण्डारी चीनमा गएको बेला भएको कुरा म यहाँलाई राख्न चाहन्छु।
समय समय नेपाल सरकारले तत्कालीन परराष्ट्र सचिव शङ्करदास बैरागी र नेपालको लागि चिनिया राजदूत यु होङले हस्ताक्षर गरी 5वटा सहकार्यको क्षेत्र पहिल्याइएको थियो। नीति आदान प्रदान 1, पूर्वाधार सम्पर्क सञ्जाल 2, व्यापार सञ्जाल 3, वित्तीय समायोजन र जनस्तरको सम्पर्क आदान प्रदानलाई त्यसमा सहकार्य क्षेत्र पहिचान गरेको छ। तर समझदारी पत्रमा हस्ताक्षर भएको 7 वर्ष भए पनि हालसम्म एउटा पनि गति लिन सकेको छैन। सन् 2019 को अक्टोबरमा चिनिया राष्ट्रपति सी नेपाल भ्रमण गर्दा दुवै देशले संयुक्त रूपमा हिमालय व्यापार बहुआयामिक सम्पर्क सञ्जाल विकास गर्ने घोषणा गरेको थियो। दुई पक्षबीच बन्दरगाह, सडक, रेलवे, वायु सेवा प्रसारण जस्ता पूर्वाधारहरू सञ्जालको क्षेत्रमा सहकार्य गर्ने समझदारी भएको थियो। काठमाडौँ केरुङ रेलवे निर्माणको लागि थप प्राविधिक अध्ययन गर्ने सहमति गरेको दुवै देशले काठमाडौँबाट लुम्बिनीसम्म रेल लाइन विस्तार गर्ने प्रतिबद्धता जनाएको थियो। बीआरआईको इम्प्लिमेन्टेसन फ्रेमवर्कभित्र सही नगर्ने कारणले गर्दा यो व्यवहारिक भएको छ। चिनिया राष्ट्रपति नेपालको भ्रमण आएको सन्दर्भमा यो चिजलाई व्यवहारिक बनाउन यसले नेपाल र चीनको सम्बन्धमा कस्तो असर पार्छ भन्ने कुरा एउटा चुनौतीको रूपमा हाम्रो अगाडि ध्यान दिनुपर्ने मैले यहाँहरू समक्ष राख्न चाहन्छु। उक्त क्षेत्र हाल उल्लेख्य प्रगति नभए पनि भारतको परम्परागत यसो नभए पनि बीआरआईको कारणले गर्दा भारतको परम्परागत प्रभाव क्षेत्र छानी नेपालको प्रभाव क्षेत्रमा पछिल्लो वर्षहरूमा चिनिया लगानी बढेको छ। पछिल्लो वर्ष नेपाल चीनको लगानीको प्रति उल्लेख्य बढेको छ। अहिले पनि डाटामा हेर्दा हुन्छ। त्यसै भ्रमण गर्ने पर्यटकको दोस्रो ठुलो चिनिया पर्यटक बनेका छन्। प्रधानमन्त्री प्रचण्डको भ्रमणको क्रममा नेपालले बीआरआईको फ्रेमवर्क, इम्प्लिमेन्टेसन फ्रेमवर्क मात्र होइन, बीआरआई चिनिया अवधारणा जीडीआईलाई समर्थन गर्ने र त्यसको मित्रसँग आबद्ध हुने कुरा विचार गर्ने प्रतिबद्धता जनाएका थिए। चीनले सुरक्षा र विपद व्यवस्था क्षेत्रमा नेपालसँग सहकार्य गराउन बढाउन चाहेका थिए। प्रचण्डले सहमति जनाउनु भएको थियो। बेजिङले बीआरआई अन्तर्गत दिने सहयोगलाई ती अवधारणासँग अहिले छलफल भएको छ। यो ग्लोबल जीडीआई अथवा ग्लोबल सेक्युरिटीको सन्दर्भमा यो चाहिँ सेनासँग लडाइँसँग हतियारसँग सम्बन्ध छ कि भन्ने कुरा आइरहेको छ। यो छैन, किन प्रष्ट रूपमा देखिसकेको छ। थुप्रै पुँजीवादी राष्ट्रले सम्झाउनु भएका छन्। नेपाललाई त्यस्तो लाग्छ भने पनि त्यसलाई छाडेर पनि हामीले बीआरआईलाई सम्झौता गर्नुपर्ने आजको अब आवश्यकता हो। नेपाल सरकार र चिनिया सरकारतर्फबाट नेपालको 4वटा समुद्री बन्दरगाहहरू, 3वटा सुक्खा बन्दरगाह प्रयोग गर्न पाउने सम्झौता भइसकेका छन्, तर प्रयोग गर्न सकेका छैनन्। यो सम्झौतासँगै नेपालको झन्डासहितको पानी जहाज समुद्रमा सञ्चालन गर्नको लागि बाटो खुलेको छ। मैले भनिरहनु पर्दैन, केपी ओलीले कम्तीमा नेपालको जहाज समुद्रमा घुम्छ भन्दा हास्यको पात्र बनाउने अनि पानीमा डुङ्गा बनाएर फाल्ने कुरा पनि हामीले देखेका थियौँ। तर यो सम्झौताले एउटा सार्वभौम मुलुकले जुन खालको भूपरि राष्ट्रले पाउने एउटा खालको अधिकार छ, यो चिनिया सम्झौताले नेपालको सार्वभौमिकता पानीमा नै कायम भएको छ। त्यसलाई प्रयोग गर्नु नगर्नु कुरा त्यो पछि तत्कालीन प्रधानमन्त्री केपी ओलीको र अहिले वर्तमान केपी ओलीको ठुलो योगदान भएको, राष्ट्रलाई ठुलो योगदान भन्ने कुरा हामीले बुझ्नुपर्छ। सदियौँदेखि एउटा मात्र छिमेकी समुद्रमा प्रयोग गर्दै आएको र कतिपय कठिनाइको व्यवस्था गर्नुपर्ने हुँदा हामीले आफ्नो उत्तरी छिमेकीसँग पनि त्यो मार्ग पाउने अवसर पाएका छौँ। साँचो अर्थमा नेपाल सार्वभौम भएको छ। नेपालमा बीआरआई सम्भावना चुनौती के हुन् त? बीआरआईमा केही बदलाव ल्याए पनि बीआरआई विरोधी ब्लक पश्चिमा देशहरूले उक्त चिनिया अवधारणा निशाना बनाइरहेका छन्। त्यसको प्रभाव नेपालका राजनीतिक दलहरूलाई पनि परेको छ। मुलुकभित्र वास्तविक विकासमा गतिरोध देखा परिरहँदा नेपाल जस्तो देशले एक अर्थ बाजिएको भूराजनीतिक दबावको बिचमा आफूलाई पाउने छन्। नेपाल यी दबावलाई व्यवस्था गर्दै राष्ट्रहित, भौतिक पूर्वाधार विकास, हिमालयन कनेक्टिभिटी र नेपाली जनताको सुलभ जीविका र असरताको आधारमा विकासको मूल मार्गमा अगाडि बढ्नुपर्ने हाम्रो दायित्व र कर्तव्य हो। अर्को राजनीतिक तकरार पृथ्वीबाट मुक्त भई नेपालको विकासमा मार्गमा बढ्न सकेन भने हामी कैयौँ वर्ष अहिले पनि विकासोन्मुख देश र पराधीन देशको रूपमा र एउटा थोत्रो भोकमरीमा बस्ने देशको रूपमा बस्नुपर्ने स्थिति यथावतै छ। नेपालमा बीआरआई छिरो भनेर विदेशीले कोलाहल मचाउनु बाहेक नेपालमा खास केही भएको हुन सकेन। पहिलोचोटि सम्झौता भएदेखि हरेक सरकारले बीआरआईमा जान्न भन्न पनि नसक्ने, यसको कारण अगाडि बढाउन पनि आँट नगर्ने एउटा डाइलेमा नेताहरूको र सरकारको बिचमा रहेको छ, दुविधामा रहेको छ। पार्टीहरूको बिचको एकता कायम गर्दै वर्तमान सरकारले तत्कालै बीआरआई इम्प्लिमेन्टेसन फ्रेमवर्कमा सम्झौता गर्नुपर्ने आजको आवश्यकता हो। चीनसँग कूटनैतिक सम्बन्ध हामी 70 वर्षमा पुगेको अवस्थामा पनि यो दायित्व, यसले हाम्रो सम्बन्ध अझ प्रगाढ बनाउन सक्छ भन्ने कुरा बिर्सिनु हुँदैन। बीआरआई नेपाललाई कुनै हानि गर्दैन। चीन विरोधी भूराजनीतिक शक्तिले गरेको हल्लाभन्दा बाहेक अन्य तथ्यगत कुरामा बीआरआईको नकारात्मक कुरा छैन र त्यसैले हामीले निम्न कुरामा जोड दिनुपर्छ भनेर म अझ जोड दिएर भन्न चाहन्छु। नेपाललाई चीन तथा अन्य मुलुकसँग जोड्ने सबभन्दा महत्त्वपूर्ण काम बीआरआईले नै गर्छ। रेल, सडक र पाइपलाइन विस्तार नेपालको अर्थव्यवस्थासँग जोडिएको छ। भारत बेसी अवस्था नेपाललाई बाहिर निकाल्ने बीआरआईलाई एउटा युगको अवसरको रूपमा लिनुपर्छ। दुई, अहिले संसारमा दोस्रो शीतयुद्धको अवस्थामा छ। पहिलो शीतयुद्धको बेला कोदारी राजमार्ग खोलेर जसरी नेपालको भू राजनीतिक साख बढाएको थियो, अहिले त्यसै गरी रेलमार्ग र अन्य संस्थाहरू खोलेर नेपालको संरचना थप उचाइमा पुर्याउने अवसर हामीले प्राप्त गर्न सक्छौँ। तीन, बीआरआईको दुईवटा आयामहरू छन्। पहिलो भौतिक संरचना निर्माण गर्ने, दोस्रो आर्थिक कोरिडोरको निर्माण गरी उत्पादन क्षमतालाई अभिवृद्धि गर्ने। नेपालको औद्योगिक विकासको लागि आर्थिक कोरिडोर नै सबभन्दा ठुलो ठुलो माध्यम हुनेछ। नेपालले पाएको ठुलो अवसर हो। त देशलाई आन्तरिक रूपमा एकताबद्ध सुदृढ बनाउने उत्तर दक्षिण आर्थिक कोरिडोर निर्माण हुन आवश्यक छ। ती कुराहरू बीआरआईमा जोड्ने अवसर प्राप्त हुन्छ र हाम्रो आर्थिक विकासलाई र भौतिक विकासलाई पनि एउटा सकारात्मक प्रभाव पार्न सक्छ। हिमालयन वातावरण संरक्षण गर्ने एउटा महत्त्वपूर्ण छ। प्राकृतिक विपदको केन्द्र हिमालय हो। हिउँ पनि हिमालयमा छिटो परेछ, ग्लोबल वार्मिङ पनि भएको छ र हिमतालहरू फुटेका छन् र सिङ्गो नेपालको हिमालमा तलका मान्छेहरू बिस्तारै बाढी पहिरो विपदले विस्थापन हुँदैछन्। र यति मात्रै भन्न चाहन्छु, यो हिमाल पग्लियो भने हिमालय क्षेत्रभित्र तलका 1 अरब जनसङ्ख्या भारतमा राख्दा पानी नपाएर मर्ने स्थिति तयार हुन सक्छ। त्यो चुनौती आज विश्वले बेहोर्नु पर्ने कुरा म यहाँहरूको अगाडि राख्न चाहन्छु। आर्थिक गतिबाट हिमालय सम्झौता अभियान अगाडि बढाउने ठुलो अवसर पनि हो। बीआरआईले इन्भेस्टमेन्ट सम्झौता सहयोग गर्नु भनेको लगानी गर्ने वित्तीय संस्था त थप प्रतिस्पर्धाको वातावरण सिर्जना हुनेछ। अर्थात् बीआरआईले अहिले चीनसँग हामीले बीआरआईको इन्भेस्टमेन्ट सम्झौता गऱ्यौँ भने ब्याङ्ककै लगानी हो। आज पश्चिमा संरक्षित, पश्चिमा इन्भेस्ट भएका आइएमएफ, अन्तर्राष्ट्रिय मुद्रा कोष, ADB, Asian Development Bank, World Bank जस्ता संस्थाको एकाधिकार छ। उसले जे शर्त राखेको छ त्यही शर्त नेपालले पालन गर्नुपर्ने आजको स्थिति हो। यदि हामीले बीआरआईमा सम्झौता गऱ्यौँ भने कम्तीमा अर्को वैकल्पिक लगानीकर्ताको उपस्थिति हुनेछ। एकाधिकार मोनोपोली जुन पश्चिमा वित्तीय संस्थाहरूको त्यसको अन्त्य हुन्छ। यो अन्त्य भयो भने स्वाभाविक रूपमा हामीले छनौट गर्न सकिन्छ र हामी यी दुईटा पश्चिमा समर्पित वित्तीय संस्था र चीन समर्पित वित्तीय संस्थामा कसले सस्तोमा दिन्छ ब्याज, त्यसको छनौट हामीलाई रहनेछ। त्यसकारण बीआरआईमा सम्झौता हुँदा संसार सकिन्छ भन्ने होइन। बीआरआईमा सम्झौता गर्दा हामी अगाडि बढ्छ र अर्को सार्वभौम हुन्छौँ, सस्तो ब्याजमा ऋण पाउने बाटो पनि खोल्नेछ भन्ने कुरा म यहाँलाई जोडका साथ राख्न चाहन्छु। पत्रकार साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। चुनौती फुटाउ र राज गर भन्ने औपनिवेशिक सिद्धान्तका आधारमा नेपालको आन्तरिक शक्तिलाई बीआरआईको विषयमा एकमत हुन नदिने वैदेशिकहरूको ठुलो चुनौती हो। अहिले विभाजन भएको छ। एउटा तब्का भन्छ अनुदानमा मात्रै बीआरआई अगाडि बढ्नुपर्छ, ऋण लिनै हुँदैन। म भन्न चाहन्छु कुनैसँग पनि ऋण नलिने हो भने हामीले सार्वभौम विकास फन्ड खडा गरौँ, सबै वित्तीय संस्थालाई हाम्रो केन्द्रीय डिपुटीमा पैसा गरेर हामीले व्यवस्था गर्ने आधार तयार गरौँ, कसैसँग नलिनु। त्यसले मात्र विकासको सार्वभौमिक विकास हुन्छ र नेपाल आत्मनिर्भर हुन सक्छ। सार्वभौमिक विकास फन्ड र केन्द्रीय लगानीमा तयार गर्न नसक्ने, एका पक्षको वित्तीय संस्थालाई अङ्कमाल गर्ने, अर्को पक्षको वित्तीय संस्थालाई अस्वीकार गर्ने कुराले नेपालको असल र प्रगाढ सिद्धान्तलाई गति दिन सक्दैन। यसमा सबैको ध्यान आकर्षण हुनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। नेपालको आन्तरिक क्षमता कमजोर देखियो बीआरआईको सम्झौता। भौतिक संरचना निर्माण नेपालको प्राथमिक योजना प्रष्ट भएर कहाँ के गर्ने अहिलेसम्म प्रष्ट भएको छैन। चीनले नेपालसँगको बीआरआईलाई आर्थिक लगानी र आम्दानीको हिसाबबाट हेर्ने गरेको छ भन्ने बुझाइ विकास भएको छ। उसले नाफामा मात्रै बीआरआई ल्याएको भन्ने छ। 10 खरब डलर खर्च गरेर नाफामा मात्रै ल्याएको होइन, यो गलत हो। चीनले पनि लगानी गर्नुपर्छ। नेपालले चीनको लागि इतिहास ठुलो लगानी गरेको छ। मैले अघि नै भने नेपालले चीनको लागि ठुलो लगानी गरेको छ। मैले 13औं शताब्दीको कुरा गरेँ, त्यसपछि दोस्रो विश्वयुद्धको ताकाको कुरा गरेँ, त्यसपछि खम्पा विद्रोह, चीनको मुक्ति पछिमा नेपालले जुन खालको सहयोग गरेको छ त्यो लगानी नै हाम्रो लागि काफी छ। त्यो लगानीको क्षतिपूर्ति अहिले चीनले हामीलाई दिनुपर्छ। महामहिम गइहाल्नु, क्षतिपूर्ति दिनुपर्छ। तर मैले त भन्ने गर्छु सधैँ, पहाडतिर खस्किँदो जनसङ्ख्या हामीले मेचीकाले शिवाजी के अरे झुलाघाट चियाबन्दीको अभियान थाल्यो। त्यहाँ जनसङ्ख्या छैन, त्यो ठाउँ विस्थापन भएको छ र त्यो ठाउँ विकास र समृद्धि गर्न पनि बिआरआईले ठुलो भूमिका निर्माण गर्न सक्छ। हामीले यो जान्नुपर्छ। नेपालको राजनीतिक कर्मचारी तन्त्रमा माइनोरिटी बाह्य दबदबाको कारण यी विषय अगाडि बढाउन सकेका छैन। परराष्ट्र मन्त्रालयमा चीन र बिआरआईको अरू कुराको फाइल खोज्न पाएन, फाइल पाइँदैन, रेकर्ड पाइँदैन। किनभने राजनीतिक तह र ब्युरोक्रेसीभित्र वैचारिक उपनिवेशता कायम भएको छ। त्यो वैचारिक उपनिवेशताको कारणले गर्दा हामीलाई सम्पन्न हुन दिँदैन। त्यो वैचारिक उपनिवेशको कारणले गर्दा राजनीतिक अस्थिरता भएको छ। त्यो वैचारिक उपनिवेशको कारणले बाह्य हस्तक्षेप पनि त्यतिकै बढेको छ। त्यो चुनौती नेपालले बिहोर्नु पर्ने आजको आवश्यकता हो। यस बारेमा सबैको ध्यान आकर्षण हुनुपर्छ। अब सक्यो है। नेपालको राजनीतिक अस्थिरता अब झन् बढेर जान सक्छ। दक्षिण एसियामा नै यो अवस्था आउनु देखिन्छ। अहिलेको घटनाक्रमले त्यही देखाउँछ। बिआरआईको माध्यमबाट हिमालय शान्ति र स्थिरता भन्ने कुराको बोध नेपालीलाई हुन आवश्यक भएको कुरा म राख्न चाहन्छु। अन्तमा नेपालको लागि बिआरआईले रेलवे नेटवर्क र हिमालय कनेक्टिभिटी मेरो विचारमा यो कनेक्टिभिटीले मेरो विचारमा नेपालको सार्वभौमिकता रक्षा, विकास र समृद्धिको बहुआयामी पक्ष हो। त्यसमा नेपालले पहिलो जोड दिनुपर्छ। यसको लागि अहिले अध्ययन मोडालिटी तय गर्ने समय लाग्न सक्छ र केही समय अगाडि बढाउँछ। त्यसो यो लाग्ने समय छ भने हामीले साना परियोजनाको अगाडि बढाउन पहल कदमी गर्नुपर्छ, केही नलिन होइन। चीनको तेस्रो बिआरआई फोरमको इभ्यालुएसन गर्दा साना परियोजना जान सक्ने कुरा राखेको छ। अघि महामहिम डिसिएमले पनि त्यो कुरा अभिव्यक्त गर्नुभएको छ। र हामीले अब बिआरआईमा थप अस्पताल, विद्यालय, सानो सहर, ग्रामीण क्षेत्रको पूर्वाधार विकासको निर्माणमा जोड्दै परम्परागत विकास कुरालाई अगाडि बढाउनुपर्छ। नत्र भने हामीले 17देखि यता चीनसँग ठुलो सहयोग लिन नसकेको छ बिआरआईमा अल्मलिएको कारणले गर्दा। यसले नेपाललाई नोक्सानी भएको छ। यतातिर म सरकारको पनि मिडियाको पनि ध्यान आकर्षण गर्न चाहन्छु र म यो के अरे नेपाल र चीनको कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्षमा टंकप्रसाद आचार्यलाई सम्झाउनुपर्छ। मैले एक मिनट समय लिएँ। टंकप्रसाद आचार्य प्रधानमन्त्री भएर चीन जानुभयो। त्यतिबेला तत्कालीन राजा त्रिभुवनले क्याबिनेट र भारतीय प्रतिनिधि राख्ने व्यवस्था गरेको थियो र भारतीय प्रतिनिधिसहित चीन जानुभएको थियो। माओ सेतुङले मुकुट प्रसाद आचार्यले म नेपालको प्रधानमन्त्रीसँग वार्ता गर्छु, म भारतीय प्रतिनिधिसँग वार्ता गर्दिनँ। त्यसपछि टंकप्रसाद आचार्यले यहाँ राजा महेन्द्रलाई सोध्न पठाए। 6 दिन लाग्यो। 6 दिन लागेपछि उसलाई बाहिर राखेर वार्ता गर्नु भने आदेशपछि टंकप्रसादले माओ सेतुङसँग भेट पाए। अनि त्यति बेलादेखि नेपालको सार्वभौमिकता र अखण्डता केही बढ्यो। फर्केर आउने बित्तिकै भारतीय प्रतिनिधिलाई क्याबिनेटमा राख्ने व्यवस्थाको अन्त्य पनि टंकप्रसाद आचार्यले गरेका हुन्। तर त्यसको केही दिनपछि टंकप्रसाद आचार्यलाई प्रधानमन्त्री हटाउने काम गर्यो। यो खालको राजनीतिक हस्तक्षेप र मिनी माइक्रो म्यानेजमेन्ट हिजोदेखि भोग्दैछौँ, अहिले पनि भोगिरहेका छौँ। यसको विरुद्धमा नेपाली जनता एकजुट हुनुपर्छ। हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता, हाम्रो अखण्डता र हाम्रो भौगोलिक प्रतिष्ठा र हाम्रा भूमिलाई एकीकृत गर्दै सबै वैदेशिक हस्तक्षेपको विरुद्धमा हामी लाग्नको लागि पनि बिआरआई सम्झौता गरेर अगाडि बढ्यो भने त्यसको सफलता लिन्छ भन्ने कुरा यहाँहरूसँग राख्दै बिदा चाहन्छु। धन्यवाद।